नमस्कार, आज हामी रुरु जलविद्युत अर्थात् RURU को एकदमै गहिरो विश्लेषण गर्दैछौँ। कम्पनीले भर्खरै दुईटा ठूला घोषणाहरू गरेको छ, एउटा लाभांश र अर्को ठूलो हकप्रद सेयरको। हो, यही घोषणाहरूले लगानीकर्ताहरूको ध्यान पुरै तानेको छ। आउनुहोस्, यी घोषणाहरूले कम्पनीको भविष्यका लागि के संकेत गर्छ भनेर आज हामी बुझ्ने कोसिस गरौँ।
हाम्रो आजको छलफलमा हामी सबैभन्दा पहिले कम्पनीका ती दुई ठूला घोषणाहरूबाटै सुरु गर्नेछौँ। त्यसपछि यसको अहिलेको वित्तीय स्वास्थ्य कस्तो छ भनेर जाँच्नेछौँ अनि भविष्यमा के कस्ता सम्भावना र जोखिमहरू छन् त्यो पनि केलाउनेछौँ। र सबैभन्दा अन्त्यमा यी सबै कुराको मतलब के हो, खासमा लगानीकर्ताले के बुझ्ने, त्यसबारेमा स्पष्ट हुनेछौँ।
ल, सुरु गरौँ सबैभन्दा तातो खबरबाट, होइन? रुरुको सञ्चालक समितिले आर्थिक वर्ष 81-82को लागि कुल 15.79% लाभांश प्रस्ताव गरेको छ। अब यो कसरी बाँडिन्छ त? 10% बोनस सेयर र बाँकी 5.79% चाहिँ कर तिर्नुको लागि नगद। कम्पनीको पुरानो रेकर्ड हेर्ने हो भने यो प्रस्ताव साँच्चीकै नै निकै ठूलो र महत्त्वपूर्ण छ।
अब दोस्रो ठूलो घोषणा, त्यो हो 80%को हकप्रद सेयर। यसको मतलब के हो भने यदि कसैसँग 100 कित्ता सेयर छ भने उहाँले थप 80 कित्ता नयाँ सेयर किन्न पाउनुहुन्छ, त्यो पनि प्रति कित्ता 100 रुपैयाँमा। यहाँ एउटा चाखलाग्दो कुरा के छ भने यो हकप्रदको हिसाब चाहिँ पहिले 10% बोनस दिएर जति सेयर पुग्छ हो त्यो संख्यामा गरिनेछ। यसले कम्पनीको पुँजीलाई त ह्वात्तै बढाउने निश्चित छ। र यी दुवै घोषणा, लाभांश र हकप्रदले कम्पनीको एउटा ठूलो रणनीतिक परिवर्तनलाई छर्लङ्गै देखाउँछ। रुरु अब त्यो पुरानो 5 मेगावाटको एउटा आयोजनामा मात्रै सीमित रहेन, यो त एउटा लगानी होल्डिङ कम्पनीमा बदलिन खोज्दैछ जसले अरू ठूला ठूला जलविद्युत आयोजनाहरूमा लगानी फैलाउँदैछ।
ठिक छ, अब यी घोषणाहरूको पछि बुझ्नको लागि कम्पनीको अहिलेको वित्तीय अवस्था कस्तो छ त त्यो हेरौँ न। यसले हामीलाई कम्पनीको जग कतिको बलियो छ भनेर बुझ्न धेरै मद्दत गर्छ।
अब यो टेबललाई अलिकति नियालेर हेरौँ है त। यसले केही गजबका कुराहरू देखाउँछ। हेर्नुहोस् त, 82-83को पहिलो 3 महिनामा मात्रै कम्पनीले पोहोर सालभरिको नाफाको लगभग 44% कमाइसक्यो। मतलब वर्षायाममा बिजुली उत्पादन राम्रो भयो र आम्दानी पनि बलियो देखियो। तर यहाँ सबैभन्दा ध्यान तान्ने कुरा के हो थाहा छ? त्यो हो दीर्घकालीन ऋण। पहिले 1 करोड 11 लाख थियो, अहिले शून्य। मतलब कम्पनी अब लामो समयको लागि ऋण मुक्त भएको छ। यो त लगानीकर्ताको लागि एकदमै ठूलो र सकारात्मक खबर हो।
कम्पनीको वित्तीय प्रदर्शन त बलियो देखियो, तर सेयर बजारमा भने आरुरुको मूल्यमा थोरै गिरावट आएको छ। पछिल्लो एक महिनामा करिब 7.5%ले घटेर यो आफ्नो 52 हप्ते उच्च बिन्दु 853 रुपैयाँभन्दा तल न्यून बिन्दु 640 रुपैयाँको नजिक नजिक कारोबार गरिरहेको छ। सायद हकप्रदको घोषणाले मूल्यमा पर्ने असरबारे लगानीकर्ताहरू सोचिरहेका छन्। अब कम्पनीको भविष्यलाई लिएर आशावादी हुनुपर्ने कारणहरू के के छन् त? आखिर रुरुमा लगानी गर्न केले आकर्षित गर्छ? आउनुहोस्, यसको बुल केस हेरौँ। रुरुको लागि सकारात्मक पक्षका तीनवटा मुख्य पिलरहरू छन्। पहिलो, यसको होल्डिङ कम्पनीमा रूपान्तरण हुने रणनीति। दोस्रो, दीर्घकालीन ऋणबाट मुक्त हुनु, जसले वित्तीय दबाव कम गर्छ। र तेस्रो, वर्षायाममा हुने बलियो आम्दानी, जुन हामीले पहिलो त्रैमासिकको नाफामा देखिहाल्यौं।
तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ। रुरुको मुख्य 5 मेगावाटको आयोजना त 10 वर्षभन्दा पुरानो भइसक्यो। अब नयाँ र ठूलो ग्रोथ कहाँबाट आउँछ त? हो, यसको जवाफ चाहिँ कम्पनीले गरेको लगानीहरूमा लुकेको छ। यसको पहिलो ग्रोथ इन्जिन हो सुम्निमा हाइड्रोपावर। रुरुको यसमा 35% भन्दा बढी लगानी छ। यसले बनाइरहेको 4.9 मेगावाटको माथिल्लो पिखुवा आयोजनाको लगभग आधा काम, मतलब 45% काम सकिसकेको छ र लक्ष्य छ अबको 6 महिनामा निर्माण सक्ने। अनि यो आयोजनालाई चाहिने पैसा कहाँबाट आउँछ त? त्यही 80% हकप्रद सेयरबाट। अब दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण ग्रोथ इन्जिन हो मेवा डेभलपर्स। आरुरुले यसमा 5 करोड लगानी गरेको छ। यसले बनाइरहेको आयोजना चाहिँ आरुरुको आफ्नो आयोजनाभन्दा झन्डै 15 गुणा ठूलो छ, 73.5 मेगावाटको मध्य मेवा आयोजना, र यसको 90% काम सकिसक्यो।
अझ महत्त्वपूर्ण कुरा के छ भने यसले आइपिओको लागि सेबोनमा आवेदन पनि दिइसकेको छ। आइपिओ आएपछि आरुरुको यो 5 करोडको लगानीको मूल्य त कता हो कता पुग्ने सम्भावना छ।
र तेस्रो ग्रोथ इन्जिन हो कर्णाली वाटर पावर। यहाँ त रुरुले एकदमै चलाखीपूर्ण कदम चालेको देखिन्छ। हुम्ला कर्णाली 1 र 2 जस्ता विशाल आयोजनाहरूको निर्माणको सबै जिम्मा रिन्यू होल्डिङ्सलाई दिएर आफूले केवल 10%को डी-रिस्क अर्थात् जोखिमरहित हिस्सेदारी राखेको छ। यसले विकासको जोखिम पनि घटायो अनि यो साझेदारीबाट कम्पनीले गत आर्थिक वर्षमा 4 करोड 72 लाख रुपैयाँ नाफा पनि कमायो।
ल, हामीले राम्रा कुराहरू त धेरै हेर्यौं। अब सिक्काको अर्को पाटो पनि हेर्नै पर्छ। लगानी गर्नुभन्दा अगाडि आरयुरुले सामना गरिरहेका जोखिम र चुनौतीहरू के के छन्, त्यो बुझ्न पनि उत्तिकै जरुरी छ।
यहाँ मुख्यतया तीनवटा जोखिमहरू छन् जसमा ध्यान दिनुपर्छ। पहिलो, जलविद्युत र जलवायु परिवर्तनको असर। दोस्रो, करछुटमा आएको कमी र तेस्रो, नयाँ आयोजनाहरू सोचेको समयमा सम्पन्न नहुने जोखिम।
यो कुनै हल्ला वा अनुमान मात्रै होइन। कम्पनीका अध्यक्षले नै आफ्नो वार्षिक प्रतिवेदनमा स्पष्टसँग भनेका छन् कि ग्लोबल वार्मिङ एउटा जोखिम हो। सुक्खायाममा नदीमा पानीको बहाव घट्छ अनि त्यसले सिधै बिजुली उत्पादन र कम्पनीको आम्दानीमा असर पार्छ। यो एक वास्तविक र बढ्दै गएको चुनौती हो।
अर्को महत्त्वपूर्ण कुरा हो ट्याक्स अर्थात् कर। आरयुरुले सञ्चालनको पहिलो 10 वर्षसम्म त 100% कर छुट पायो, तर अब कम्पनी 50% कर छुटको दायरामा आइसकेको छ, जुन चैत्र 2086सम्म रहनेछ। यसको सिधा अर्थ के हो भने अब कम्पनीले पहिलेभन्दा बढी कर तिर्नुपर्छ, जसले गर्दा सेयर धनीलाई बाँड्न मिल्ने नाफाको हिस्सा घट्न सक्छ।
ल, सकारात्मक र नकारात्मक दुवै पक्ष हेरिसकेपछि अब यी सबैको निचोड के हो त? एक लगानीकर्ताको लागि यसको वास्तविक अर्थ के हो? सबैभन्दा महत्त्वपूर्ण प्रश्न त यही हो।
हकप्रद सेयरको घोषणा सुन्ने बित्तिकै धेरैको मनमा आउने पहिलो प्रश्न यही हो, अब यसले बजारमा सेयरको मूल्यमा के असर गर्छ होला? अब यो हकप्रदले मूल्यमा कस्तो असर पार्छ त? यसको एउटा हिसाब गर्ने तरिका छ जसलाई हामी प्राइस एडजस्टमेन्ट भन्छौँ। सिधा कुरा हो, बजारमा सेयरको संख्या बढेपछि त प्रति कित्ता मूल्य घट्ने नै भयो, होइन र? अब मानौ आजको बजार भाउ 671 रुपियाँ 10 पैसा छ। यो हिसाब अनुसार 80% हकप्रद समायोजन भएपछि यसको सैद्धान्तिक मूल्य लगभग 417 रुपियाँमा झर्छ। यो सूत्रले हामीलाई एउटा अनुमान दिन्छ कि एडजस्टमेन्टपछि मूल्य कहाँतिर हुन सक्छ।
प्राविधिक विश्लेषणको नजरबाट हेर्दा रुरुको लागि तत्कालको सपोर्ट लेभल 656 रुपियाँमा देखिन्छ र हालको मूल्य पनि यतैतिर घुमिरहेको छ। यदि मूल्य योभन्दा तल झर्यो भने थप गिरावट आउन सक्छ। माथि जानका लागि भने यसले 737 रुपियाँको बाधा पार गर्नुपर्ने देखिन्छ।
कम्पनीको लाभांशको इतिहास हेर्दा यसले नियमित रूपमा लाभांश दिएको देखिन्छ। हुन त गएको वर्ष 2080-81मा अलिकति कम सानो नगद लाभांश मात्रै थियो, तर यसपटक प्रस्तावित लगभग 16% लाभांश त विगतका वर्षहरूको तुलनामा निकै आकर्षक छ, जसले कम्पनीको आत्मविश्वास पनि देखाउँछ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्ग्याउँ। आरयुरु एउटा स्थिर एकल आयोजनाबाट अब एउटा विविधीकृत उच्च वृद्धिको सम्भावना बोकेको तर सँगसँगै उच्च जोखिम पनि भएको लगानी कम्पनीमा रूपान्तरण हुँदैछ। के यो रणनीतिक परिवर्तन कम्पनीको भविष्यको लागि सही कदम हो त? यसको जवाफ त सायद समयले नै दिनेछ।
आयुरुको यो विस्तृत विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाली सेयर बजारका अन्य कम्पनीहरूको यस्तै गहन र निष्पक्ष विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बजारको ताजा अपडेटका लागि हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि अवश्य इन्स्टल गर्नुहोस्।